नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रिय सभा निर्वाचन आज बिहान 9 बजेदेखि हुँदै 19 पदका लागि 43 उम्मेद्वार भिडन्त गर्दै। निर्वाचन आयोगद्वारा यथाशीघ्र निर्वाचनको मिति तोक्न सरकारसँग आग्रह। वैशाख मसान्तसम्म निर्वाचन गर्न आयोग तयार रहेको जानकारी। सुनसरी मोरङ सिँचाइ आयोजना अतिक्रमणको चपेटामा, आयोजनाले ध्यान नदिँदा समस्या भएको बुझाइ। उमेर छौन्जेल विवाह नगरी बसेकी तेह्रथुम छथरकी 78 वर्षीय श्रीहाङमा लिम्बू समस्यामा, उमेर पाको भएका कारण दैनिक जीवन निर्वाहमा समस्या। धरान मोडल कलेजद्वारा यस वर्षदेखि नयाँ विषयलाई धरानमा अध्यापन गराउने तयारी। यसै शैक्षिक सत्रबाट सामाजिक शास्त्र अन्तर्गत बीएसडब्ल्यू पढाइ हुने। नेपालमा मंगलबार 12,008 जनामा कोरोना भाइरस देखिँदा थप 8 जना मृत्यु। प्रदेशमा थपिए 1016 जना संक्रमित। र मोरङको कटहरी गाउँपालिका 3 का अशोक ऋषिदेवको हत्या गरी फरार रहेका शेखर राजवंशी पक्राउ। अब समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचन आज हुँदैछ। 7वटा प्रदेशमा 8 मतदान स्थलका 14 मतदान केन्द्रमा 19 सिटका लागि मतदान हुन लागेको हो। निर्वाचन आयोगले मतदान स्थलको व्यवस्थापन, मतपत्र तयारी, मतदान स्थलमा बुथ निर्माण, मतदान अधिकृत खटाउने काम पूरा भएको जनाएको छ। आज बिहान 9 बजेदेखि 3 बजेसम्म मतदान हुने समय सीमा तोकिएको छ। मतदानका लागि आयोगले 21 बुँदे स्वास्थ्य मापदण्डहरू तय गरेको छ। सरकार र सीसीएमसीले तयार गरेको स्वास्थ्य मापदण्डका आधारमा आयोगले स्वास्थ्य मापदण्डहरू तयार गरेको छ। आउँदो फागुन 20 गते राष्ट्रिय सभाका 19 सांसदको पदावधि समाप्त हुँदैछ। सो रिक्त हुने स्थानमा एमालेका 8, एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका 4 र काङ्ग्रेसका 3 सांसद रहेका छन्। सो रिक्त रहेको स्थानमा प्रदेश 1बाट 3, प्रदेश नम्बर 2बाट 2, बागमती प्रदेशबाट 2, गण्डकीबाट 3, लुम्बिनीबाट 3, कर्णालीबाट 3 र सुदूरपश्चिम प्रदेशबाट 3 गरी 19 सांसद निर्वाचित हुन लागेका हुन्। आयोगका अनुसार प्रदेश नम्बर 1मा निर्वाचन कार्यालय विराटनगर र बाली संरक्षण प्रयोगशाला विराटनगरमा मतदान स्थल कायम गरिएको छ। राष्ट्रिय सभाको निर्वाचनमा 19 सिटका लागि 9 दलका 43 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। 2025 मतदाताले भोट खसाल्नेछन्। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहने व्यवस्था अनुसार उनीहरूको मतभार क्रमशः 1 भोट बराबर 48 र 18 रहेको छ। स्थानीय तहको निर्वाचनलाई पछाडि धकेल्ने प्रयास भइरहेका बेला निर्वाचन आयोगले यथाशीघ्र निर्वाचनको मिति तोक्न सरकारसँग आग्रह गरेको छ। स्थानीय तहको निर्वाचन भएको मितिका हिसाबले आगामी जेठ 5 गते निर्वाचित जनप्रतिनिधिहरूको पदावधि सकिँदैछ भने 6 गतेदेखि रिक्त रहनेछ। संविधानमा भने स्थानीय तहलाई रिक्त राख्न सक्ने व्यवस्था गरेको छैन। स्थानीय निर्वाचन ऐन 2073 को 3(1) मा भने कार्यकाल सकिनु 2 महिना अगावै निर्वाचन हुनुपर्ने उल्लेख छ। सोही अनुसार नै आयोगले सरकारलाई ताकेता गरेको हो। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै सरकारलाई यथाशीघ्र स्थानीय तह निर्वाचनको मिति तोक्न आग्रह गरेको हो। आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई गत कार्तिक 8 गते भेटेर निर्वाचनका सम्बन्धमा भएका संवैधानिक र कानुनी व्यवस्था बारेमा जानकारी गराएको विज्ञप्तिमा उल्लेख गरेको छ। स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते सम्पन्न भएको थियो। स्थानीय निर्वाचनको विषयमा भने सत्ता गठबन्धन दलले संविधानको धारा 225 अनुसार 6 महिना पछाडि धकेल्ने प्रयास गरिरहेका छन्। उक्त विषयमा अहिले व्यापक विरोध हुँदै आइरहेको छ। आयोगले वैशाख मसान्तसम्म स्थानीय तहको निर्वाचन सम्पन्न गर्नका लागि तयारी अवस्थामा रहेको पनि जनाएको छ। सुनसरी र मोरङका 68,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सेवा पुर्याउने हेतुका साथ निर्माण गरिएको सुनसरी मोरङ सिँचाइ आयोजना अतिक्रमणको चपेटामा पर्दै आएको छ।
सन् 1964मा निर्माण सुरु भई 1972मा सम्पन्न भएको यो सिँचाइ आयोजनाको नहरको दायाँ बायाँ सुकुम्बासीहरू बस्नाले अतिक्रमणमा परेको हो। 2072 सालमा ठूलो सरकारी धनराशि खर्चेर यहाँको बस्ती हटाएको थियो। गत वर्ष पनि डोजरले लगाएर यहाँका घरहरू भत्काइएको थियो। घर भत्काइएको केही समयसम्म नजिकै रहेको निजी जग्गामा आश्रय लिएर बसेका स्थानीयहरू अहिले पुनः नहर किनारामा नै फर्किएका छन्। एक समय घर भत्काउने अनि वर्षौंसम्म केही नगर्ने प्रवृत्तिकै कारण सुकुम्बासी यो ठाउँ छोड्न आनाकानी गर्दै आएका छन्। अन्यन्त्र जग्गा व्यवस्थापन गरिदिए बसाइ सर्ने आशय सुकुम्बासीको छ।
त्यही त किन भत्काउँछ, उनीहरूको के लागेको छ, गरिब मान्छे बसेको छ, कम्तीमा सोच्नु, गरिब बसेको छ त किन उठाउनु बारम्बार, किन यिनीहरूलाई पनि पैसा खर्च गराउनु भने त त्यही त कसैले बुझेको छैन नि। बुझ्ने भएदेखि त हामी एकचोटि बनाएको भएदेखि त बसेको बसे भइहाल्थ्यौँ नि डाँडामा, किन उठ्नु पर्थ्यो। यहाँबाट भत्काइदियो भने त्यहाँ पलटिङहरूमा गएर बस्छु, फेरि पानी महिना आएर फेरि डाँडामा आउँछु।
त्यही त नि, अब किन भत्काउँछ के गर्छ क्या थाहा त हामीहरूलाई। अब ठाउँ दियो भने जान्थ्यो नि, किन नहरमा बस्थ्यो हामी पनि, ठाउँ दियो भने गइहाल्थ्यो सरक्क। लान्छु यो गर्छु त्यो गर्छु भन्छ, अनि के नेताहरू गरिदिँदैन, केही पनि गरिदिँदैन, केही पनि दिँदैन पनि, केही पनि गरिदिँदैन पनि, त्यत्तिकै भन्छ, फकाइ पुलाइ गर अनि भयो। चुनाव सक्यो भने केही न केही जहाँ बसेको छ त्यहीँ बस्छ।
सुनसरीको बराहा क्षेत्र नगरपालिकाको चतरा धामदेखि मोरङको केरौनसम्म 53 किलोमिटर लामो यो सिँचाइ आयोजनाले सुनसरीका 3 स्थानीय तह र मोरङका 4 स्थानीय तहलाई सिंचित गर्दै आएको छ। सुकुम्बासी हटाउन नसक्नुको अर्को प्रमुख कारण भने यहाँ आउने प्रमुखको समय अवधि हो। कोही यो कार्यालय प्रमुखको जिम्मेवारी लिएर आए मुस्किलले 2-3 महिनासम्म मात्र टिक्छन्। कार्यालयमा बस्नेहरू पनि आफ्नो जिम्मेवारीबाट कटिबद्ध रहेको भन्दै जवाफ दिन्छन्।
नेपाल सरकारको मात्रै भर परेर अलि गाह्रो हुँदो रहेछ। त्यसैले त यो तीन तहको सरकार बनेको हो नि। हामीले पनि गर्ने होइन, आखिर यो जनताकै लागि योजना हो। त्यहाँको उपभोक्ता समितिको पनि केही दायित्व छ, स्थानीय निकायहरूका, गाउँपालिकाका, नगरपालिकाका, वाडाका पनि केही दायित्व छ, हाम्रो पनि त्यत्तिकै हो। सबै निकाय मिलेर त्यो अतिक्रमण रोक्ने प्रयास गर्यौँ भने त अतिक्रमण नरोक्न सक्ने होइन। यसको लागि फेरि हामी अब उनीहरूलाई जिल्ला प्रशासनमा र स्थानीय प्रशासनमा, त्यहाँको इलाका प्रशासनमा पत्र पठाएर, स्थानीय निकायमा पनि पत्र पठाएर त्यो फेरि गत वर्ष अतिक्रमण हटाएको फेरि सुरु भयो जुन भयो नि, त्यसलाई चाँडै नै नियन्त्रण गर्ने प्रयास गर्छौँ।
सिँचाइ आयोजना 3 तहका सरकारबीच स्वास्थ्य अन्तर समन्वय नहुँदा पनि यो नहरले अतिक्रमण भइरहेको हो। सुकुम्बासीबाट नहरको स्वामित्व फर्काउने सम्बन्धमा पटक पटक जिल्ला प्रशासन कार्यालयमा छलफल तथा बैठक सञ्चालन हुँदा पनि माथिल्ला सरकारले चासो नदेखाउँदा समस्या जिउका त्युँ रहेको स्थानीय सरकारको आरोप छ।
जिल्ला प्रशासन र सिँचाइ बीचको बैठक बस्दाखेरि पनि हामीले नीतिगत रूपमा लैजाउँ। नीतिगत रूपमा लैजाँदाखेरि जो नीतिभन्दा बाहिर पर्छ त्यसलाई प्रशासनिक इकाइबाट कसरी हुन्छ, बाई फोर्स वा समझदारी वा अन्य कतै व्यवस्थापन गर्ने कुराहरूमा पनि नीतिगत बनाऊँ। त्यसमा हाम्रो रामदुई नगरपालिका पनि साझेदारको रूपमा उभिन्छ भन्ने कुरा पटक पटक भनेको हो। सायद मलाई लाग्छ जिल्ला हाम्रो प्रशासन कार्यालयमा हामीले गरेको म्यान्डेटहरू अहिले पनि होला, तर त्यो चाहिँ केन्द्रबाट केही त्यस्तो किसिमको ठोस निर्णय आएन।
तत्कालै नहरमा रहेका सुकुम्बासीलाई अन्यन्त्र व्यवस्थापन गर्न नसकेको खण्डमा अतिक्रमण अझै बढ्ने देखिन्छ।
उमेर छौन्जेल विवाह नगरी बसेकी तेह्रथुम छथर गाउँपालिका 3 पञ्चकन्या लुवाकी 78 वर्षीय श्रीहाङमा लिम्बुनी अहिले समस्यामा परेकी छन्। सेते कपाल फुलिसकेकी उनको गाँसबासमा समस्या परेको छ। उनलाई गाँसबास मात्र नभएर पकाउने खुवाउने सम्मको सहारा नहुँदा थप समस्यामा परेकी हुन्। जङ्गलको बीचमा घर भएकी उनको पानी आउँदैन, बिजुली बत्ती छैन।
आधा घण्टा लगाएर पानीको जोहो गर्नुपर्ने बाध्यता छ। आफ्नै मातृभाषा मात्रै बोल्ने उनलाई अहिले समस्या भएको स्थानीय सुजन लिम्बूले बताउनुभयो।
एकल हुनुहुन्छ हाम्रो बोजू हैन। खानेकुरा त धेरै इच्छाहरू भए पनि तर पनि यहाँ समाधान गर्ने मान्छे अब नजिक कोही छैन। सेरोफेरोमा म रेखदेख गर्छु, यताउता खानेकुरा होला, तर पनि अब त्यति साह्रो अहिलेसम्म पर्याप्त मात्रामा चाहिँ पाउनु सकेको छैन। पीडा नै छ।
उमेर छौन्जेल समस्या नभए पनि अहिले भने समस्या हुन थालेको हो। खानेकुरा दिदीको छोरा टेकेन्द्र लिम्बूले सहयोग गर्दै आउनुभएको छ।
हामीले भनेको कुराहरू सुन्नुहुन्न, उसले बुझ्नुहुन्न। जस हामीले अब हाम्रो घरतिर जाउँ भनेर भन्दा नि मान्नुहुन्न। म मेरो घरमा आफै बस्छु, म तपाईँहरूको कुटुम्बहरूको गाउँमा म बस्दिनँ भनेर एक्लै बस्नुहुन्छ। अनि पानीको पनि धारा पानीको सुविधा भएको छैन, त्यो पाइपहरू पनि छैन, त्यसमा समस्याहरू भइराखेको छ।
शारीरिक रूपमा अशक्त हुँदै गएका कारण अहिले समस्या हुन थालेको हो। अहिले जीवन निर्वाह नै मूल समस्याको रूपमा रहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान मोडल कलेजले यस वर्षदेखि नयाँ विषयलाई धरानमा अध्यापन गराउने भएको छ। गुणस्तरीय जीवनको लागि शिक्षा भन्ने नाराका साथ स्थापित कलेजले स्नातक तहमा social work in bachelor of arts BSW विषय अध्यापन गराउन लागेको हो। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजले यस शैक्षिक सत्रबाट BSW अध्यापन गराउन लागेको हो। यो विषय पढाउनका लागि यसअघि धरानबाट इटहरी, विराटनगर तथा काठमाडौँ जानुपर्ने अवस्था थियो भने अब धरानमै पढ्न पाउने व्यवस्था गरेको कलेजका प्रमुख प्रवीण राईले जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर BA र BBS कार्यक्रम 2067 देखि निरन्तर रूपमा धरान मोडल कलेजको नाममा सफलतापूर्वक सञ्चालन गरिरहेको बेहोरा अवगत गराउँदछौँ।
विशेष गरी व्यवहारिक शिक्षा अन्तर्गत रहेको यो विषय पढ्ने विद्यार्थीहरूले सरकारी, गैर सरकारी तथा अन्य संस्थानहरूमा रोजगारी पाउने जनाइएको छ। 4 वर्षे वार्षिक प्रणालीमा अध्यापन हुने यो विषय पढेपछि स्थानीय निकाय, विश्वविद्यालय, निजामती सेवा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि प्रवेश गर्न पाइने जनाइएको छ। 800 पूर्णाङ्कको अध्यापन हुन लागेको यो विषय +2 वा सो सरहको तहमा जुनसुकै संकायबाट पढी D+ ग्रेडमा उत्तीर्ण गरेका विद्यार्थीहरूले पढ्न पाउने संयोजक मोहन श्रेष्ठले जानकारी दिनुभयो। उहाँले 4 दिन सैद्धान्तिक र 2 दिन व्यवहारिक शिक्षा हुने भएकाले विद्यार्थीका लागि उपयोगी रहेको बताउनुभयो।
फरक क्षमता भएका भन्छौँ नि हामीले, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले 50% डिस्काउन्ट नै गरेका छौँ उहाँहरूलाई अपडेट गर्नका लागि। त्यस कारणले मिडियाकर्मी साथीहरूसँग पनि बसेर उहाँहरू आफै पनि आफूलाई अपडेट गर्न चाहनुहुन्छ भने के गर्न सकिन्छ, उहाँका परिवारका सदस्यहरूलाई के गर्न सकिन्छ र उहाँले सिफारिस गरेको अथवा उहाँसँग सम्बन्धित नातागोता छर छिमेकी आफन्त व्यक्तिहरूलाई के गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ हामी छलफल गरेर वैयक्तिक रूपबाट पनि संस्थागत रूपबाट पनि हदैसम्म लचिलो भएर यसलाई व्यवसाय भन्दा पनि यो चाहिँ एउटा समाज विकासकै पाटोको रूपमा चाहिँ हामी अगाडि बढाउन चाहिँ तयार छौँ।
यता स्रोत व्यक्ति तुलसी आचार्यले यसमा विद्यार्थीहरूलाई सामाजिक कार्यको अवधारणा, सिद्धान्त, अनुसन्धान विधि र अभ्यास व्यावहारिक रूपमा गराउने बताउनुभयो। धरानमा पहिलो पटक यस विषयलाई भित्र्याइएको हो। अन्य कलेजमा यो विषय अध्यापन हुँदैन। यसले विद्यार्थीहरूको बहुआयामिक प्रतिभालाई उजागर गर्ने पनि बताइएको छ। नेपाल प्रेस युनियन सुनसरीले दुर्घटनामा परेका सञ्चारकर्मी बुलेट खतिवड़ालाई बिमा बापतको रकम हस्तान्तरण गरेको छ। मंगलबार खतिवड़ाकै घरमा गएर युनियन कार्य समितिले बिमा बापतको रकम हस्तान्तरण गरेको हो। प्रेस युनियन सुनसरीका सचिव विवेक भट्टराईका अनुसार दुर्घटना बापतको 70,000 रुपैयाँ रकम हस्तान्तरण गरिएको हो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य अमर खड्का, नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारी, पत्रकार महासंघ सुनसरीका उपाध्यक्ष गणेश निरौला, महासंघका सचिव ध्रुव ढकाल, महासंघका सदस्य विवेक विवश रेग्मी, पत्रकार द्वय बाबुराम सुवेदी, अर्जुन सुवेदी लगायतको उपस्थितिमा उक्त बिमा बापतको रकम हस्तान्तरण गरिएको हो। अघिल्लो वर्ष जिल्लाका 314 जनाको दुर्घटना बिमा गरिएको थियो। त्यसमध्ये 4 जना सञ्चारकर्मी दुर्घटनामा परेका थिए भने 3 जनालाई रकम हस्तान्तरण गरिसकेको जनाइएको छ। सुनसरीको जिल्ला प्रशासनमा कार्यरत कर्मचारीहरूलाई कोरोना देखिएपछि अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गरिएको छ। कार्यालयका कर्मचारीलाई कोरोना देखिएपछि माघ 14 गतेसम्मका लागि नियमित कार्य बन्द गरिएको जनाइएको छ। प्रशासनले एक सूचना प्रकाशित गर्दै राहदानी शाखा 16 गते आइतबारसम्मका लागि बन्द हुने जनाएको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीले नागरिकता तथा प्रतिलिपि शाखामा कम्प्युटरको सर्भर बिग्रिएको कारण केही दिनदेखि सेवा अवरुद्ध हुने भन्दै क्षमा मागेको छ। राहदानी तथा प्रशासन शाखाका कर्मचारीहरूलाई कोरोना देखिएपछि सेवा बन्द गर्नु परेको जनाइएको छ। नेपालमा मंगलबार 12,008 जनामा कोरोना भाइरस देखिँदा थप 8 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दैनिक संक्रमित हुने संख्यामा हिजो सबैभन्दा बढी हो। यसअघि 11,000सम्म संक्रमित देखिएका थिए। मन्त्रालयका अनुसार 18,103 नमुनाको PCR परीक्षण गर्दा 9,432 र 7,806 नमुनाको एन्टिजेन परीक्षण गर्दा 2,576 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 24 घण्टामा 3,040 जना संक्रमित रोगमुक्त बनेका छन्। हाल देशमा 88,934 जना सक्रिय संक्रमित छन्। त्यस्तै प्रदेश 1मा थप 1,016 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 302, सुनसरीमा 207, झापामा 128, धनकुटामा 8, तेह्रथुममा 7, इलाममा 4, उदयपुरमा 3, सङ्खुवासभामा 2, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 28 जनामा कोरोना संक्रमण भएको हो। सुनसरीको धरानमा 113, इटहरीमा 52, इनरुवामा 9, दुहबीमा 7, रामधुनीमा 6, हरिनगर, देवानगञ्ज र गढीमा 3-3, बर्जु, बराह क्षेत्र र कोशी गाउँपालिकामा 2-2 र स्थानीय तह नखुलेका 5 जना रहेका छन्। मंगलबार 322 जना कोरोना संक्रमण मुक्त भएका छन्। प्रदेशमा सक्रिय संक्रमितको संख्या 6,821 रहेको मन्त्रालयले जनाएको छ। याक्थुङ लिम्बूहरूको लिपि सिरिजङ्गामा किराँत थपेर लिपि बनाइएको प्रति विरोध जनाइएको छ। अनावश्यक स्वर र व्यञ्जन वर्ण थपेर किराँत सिरिजङ्गा लिपि भनेर सम्बोधन गरिएको प्रति ताप्लेजुङ जिल्लाका सरोकारवालाहरूले विरोध जनाएका छन्। असन्तुष्ट समूहले विज्ञको कार्यदल र उनीहरूले तयार पारेको कार्यपत्र पनि जलाएका छन्। आगामी माघ 15 गते झापाको बिर्तामोडमा सरोकारवालाको बृहत भेला बोलाएर सङ्घर्ष समिति बनाउने र पुरानै लिपि कायम गर्न आन्दोलित हुने घोषणा गरेका छन्। ताप्लेजुङका अभियन्ता लक्ष्मण मिन्याङबोले सिरिजङ्गा लिपि बचाउ अभियान सुरु भएको जानकारी दिनुभयो। याक्थुङ लिम्बू बोलीचालीमा उच्चारण नै नहुने अक्षरहरू थप गरेको अर्का अभियन्ता पदम माओले आरोप लगाउनुभयो। हाल रहेको 25वटा व्यञ्जनमा थप 23वटा थपेर 48वटा पुर्याइएको छ। त्यस्तै 12वटा स्वरवर्णमा ह्रस्व र दीर्घसहित 5वटा थप गरी 17वटा पुर्याइएकोमा आपत्ति जनाइएको छ। अनावश्यक स्वर र व्यञ्जन वर्ण थपेर अराजकता निम्त्याइएको जनाइएको छ। मोरङको कटहरी गाउँपालिका 3 का 28 वर्षीय झप्पु भनिने अशोक ऋषिदेवको हत्या गरी फरार रहेका आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार माघ 8 गते 7:30 बजेतिर हत्या गरी फरार भएका सोही ठाउँका 38 वर्षीय शेखर राजवंशलाई पक्राउ गरिएको हो। उनलाई माघ 9 गते पक्राउ गरी जिल्ला अदालत मोरङबाट ज्यान सम्बन्धी कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको डीएसपी मन्जिल गुरुङले जानकारी दिनुभयो। दुवैबीच झैझगडा भई कुटपिट हुँदा ऋषिदेवको मृत्यु भएको थियो। झगडाको विषय भने प्रहरीले खुलाएको छैन। धनकुटाको महालक्ष्मी नगरपालिका 1 दमारका पशुपालक कृषकहरूलाई अनुदान च्याप कटर मेसिन हस्तान्तरण गरिएको छ। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिले 30% अनुदानमा 19 जना कृषकहरूलाई च्याप कटर मेसिन वितरण गरेको हो। समृद्धिले 11,100 अनुदान उपलब्ध गराएको छ। महालक्ष्मी नगरपालिकाका नगर प्रमुख परशुराम नेपाल, उपप्रमुख मन्जु अधिकारी, समृद्धिको दुग्ध आपूर्ति श्रृङ्खलाका सुपरिवेक्षक सुधीर सुवेदी, स्थानीय आराध्य दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष जगत बहादुर थापा लगायतले कृषकहरूलाई च्याप कटर हस्तान्तरण गर्नुभयो।
महालक्ष्मी नगरका प्रमुख नेपालले च्यापकटरले कृषकहरूलाई पशुपालन व्यवसायमा सहजता थप्ने विश्वास व्यक्त गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभा निर्वाचन आज बिहान 9 बजेदेखि हुँदै 19 पदका लागि 43 उम्मेद्वार भिडन्त गर्दै। निर्वाचन आयोगद्वारा यथाशीघ्र निर्वाचनको मिति तोक्न सरकारसँग आग्रह। वैशाख मसान्तसम्म निर्वाचन गर्न आयोग तयार रहेको जानकारी। सुनसरी मोरङ सिँचाइ आयोजना अतिक्रमणको चपेटामा, आयोजनाले ध्यान नदिँदा समस्या भएको बुझाइ। उमेर छौन्जेल विवाह नगरी बसेकी तेह्रथुम छथरकी 78 वर्षीय श्रीहाङमा लिम्बू समस्यामा, उमेर पाको भएका कारण दैनिक जीवन निर्वाहमा समस्या। धरान मोडल कलेजद्वारा यस वर्षदेखि नयाँ विषयलाई धरानमा अध्यापन गराउने तयारी। यसै शैक्षिक सत्रबाट सामाजिक शास्त्र अन्तर्गत BSW पढाइ हुने। नेपालमा मंगलबार 12,008 जनामा कोरोना भाइरस देखिँदा थप 8 जना मृत्यु। प्रदेशमा थपिए 1016 जना संक्रमित। र मोरङको कटहरी गाउँपालिका 3 का अशोक ऋषिदेवको हत्या गरी फरार रहेका शेखर राजवंशी पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।